नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, प्याराफिटको निर्माण कार्य के कस्तो भइराखेको छ, फ्लड लाइटको निर्माण कार्य के कस्तो भइराखेको छ भनेर प्रत्यक्ष रूपमा जानकारी दिनेछु। भिडियो हेर्दै राख्नुहोला। जेनेरेटरको यो ट्रस्टको कामहरू भइराखेको छ, हामी देख्न सक्छौँ। अहिलेसम्म छवटा पोल चाहिँ ठडिसकेको छ भने अब तिनवटा पोल ठडिन बाँकी रहेको छ र हामी देख्न सक्छौँ यहाँ चाहिँ अहिले तिनवटा जेनेरेटर बस्नेछ। देखिराख्नु भएको यो अगाडिको यो भागमा र यो भागमा एउटा र यो साइडमा एउटा गरी तिनवटा जेनेरेटर बस्नेछ। र अहिले यो काम भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो वेल्डिङको लागि लेभलहरू मिलाउनको लागि कटिङ गरिराखेको यो दृश्य हामी देख्न सक्छौँ भने यो साइडमा नि हामी देख्न सक्छौँ जुन लेभल मिलाउनको लागि जुन कटिङ भइराखेको छ। र यतापट्टि तपाईँले तल देखिराख्नु भएको छ, ट्रस चाहिँ तयारी अवस्थामा एसेम्बल गरेर तयारी अवस्थामा राखिएको छ। सम्भवतः यहाँ कामको गति हेर्दाखेरि केही दिनभित्र सकिनेछ। यो जानकारी तपाईँलाई गराएँ भने टियु ग्राउन्डको छवटै फ्लड लाइटको तार चाहिँ यहाँ दुई ठाउँबाट चाहिँ यो ठाउँमा ल्याइएको छ। तपाईँले देखिराख्नु भएको यो अगाडि र उता पछाडि गरी दुई ठाउँबाट चाहिँ यो तारहरू ल्याइएको छ। र अगाडि तपाईँले देखिराख्नु भएको यो दुईवटा प्वालबाट चाहिँ यसलाई जेनेरेटरलाई फ्लड लाइटको पोललाई चाहिँ फ्लड लाइटको बत्तीलाई चाहिँ कन्ट्रोल गरिनेछ। तपाईँले देखिराख्नु भएको छ अहिले लेभलिङ गर्ने कामहरू भइराखेको छ, कटिङ गर्ने कामहरू भइराखेको छ। यहाँ चाहिँ बिहान मात्र काम सुरु भएको थियो र अहिलेसम्म छवटा ट्रस्टको यो पोलहरू उठिसकेको छ भने अब तिनवटा मात्र बाँकी रहेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ 5 नम्बर फ्लड लाइटको एसेम्बल कार्य भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ धमाधम अहिले जुन यो एसेम्बल गर्ने कामहरू भइराखेको छ, डोरीको सहायताले, फलामको चेनको सहायताले चाहिँ यसलाई खान्ने कामहरू भइराखेको छ। अहिलेसम्म हामी देख्न सक्छौँ चारवटा पार्ट एसेम्बल जुन जोडिसकेको छ भने अब दुईवटा पार्टहरू जोड्न बाँकी रहेको छ। हामी देख्न सक्छौँ जुन डोरीको सहायताले, फलामको च्यानको सहायताले चाहिँ अहिले यहाँ जडान भइराखेको छ, एसेम्बल भइराखेको छ। आज बिहानदेखि चाहिँ यहाँ काम सुरुवात भएको थियो भने सम्भवतः यो भोलि दिउँसै सकिनेछ भने त्यसपछि अरू 4 नम्बर, 6 नम्बर फ्लड लाइटको यो जडान कार्य हुनेछ। टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एनपिएलको लागि तयारी गरिँदै गरेको यो टियु क्रिकेट ग्राउन्डको राष्ट्रिय गौरवको आयोजना धमाधम हामी निर्माण कार्य भइराखेको देख्न सक्छौँ। कतै जुन फ्लड लाइटको जुन एसेम्बल गरिराखेको दृश्य देखिराखेका छौँ भने कतै जुन फ्लड लाइटको ट्रस्टहरू जडान भइराखेको यो दृश्य हामी देख्न सक्छौँ। र यो ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। घाँस काटिएको छ, हरियाली भएको छ र यो घाँस काट्ने कामहरू भइराखेको छ। एकदम तीव्र रूपमा तयारी भइराखेको छ। एनपिएल पनि अब नजिकिँदैछ र त्यसको लागि भव्य रूपमा तयारी गरिँदैछ भने यो देखिराख्नु भएको यो भिआइपी ब्लकको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो काम चाहिँ भिआइपी ब्लकमा लगभग अन्तिम चरणमा पुगिसकेको छ। त्यहाँ चाहिँ केही मात्रामा कलरहरू गर्ने कामहरू बाँकी रहेको छ भने अगाडि देखिराख्नु भएको यो कुर्सीहरू जडान हुन केही मात्रामा बाँकी रहेको छ। निलो कुर्सीहरू मात्र जडान हुन बाँकी रहेको छ भने लगभग सबै कामहरू यो भिआइपी ब्लकमा सकिसकेको छ। र यतापट्टि देखिराख्नु भएको यो टावर, यो टावर अगाडि तिनवटा रुखहरू छ। तिनवटा रुखमध्ये एउटा रुख लडिसकेको छ भने अब तिनवटा बाँकी रहेको छ। यो रुख पनि अलि धराप अवस्थामा रहेको छ। वन विभागले यसलाई अलिकति व्यवस्थापन गर्न बाँकी रहेको छ। एउटा रुख लडेको छ, त्यो चाहिँ व्यवस्थापन गर्न बाँकी रहेको छ भने यहाँ धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। अहिले यो देखाइराखेको यो म उभिराखेको यो बिल्डिङमा पनि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ भने यो साइडमा पनि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। सम्भवतः यो पहिलो फेजको निर्माण सम्पन्न भइसकेपछि दसैँ तिहारपछि यहाँ सेकेन्ड फेजको निर्माण कार्य सुरुवात हुनेछ। र हामी देख्न सक्छौँ यो 60,000 स्क्वायर फिट पछाडि धमाधम अहिले फ्लड लाइट एसेम्बल गरिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दुईवटा डोजरको सहायताले चाहिँ यहाँ जुन जडान कार्य भइराखेको छ। अहिलेसम्म हामी देख्न सक्छौँ चारवटा जुन फ्लड लाइटको पार्ट जोडिएको छ भने अब दुईवटा पार्ट बाँकी रहेको छ। यहाँ चाहिँ अब 4 नम्बर पोल चाहिँ सम्भवतः भोलि जडान भएर सकिनेछ भने हामी देख्न सक्छौँ यो कुर्सी जडान भइसकेपछिको यो टियु ग्राउन्डको यो दृश्य एकदमै मनमोहक दृश्य छ भने केही मात्रामा कुर्सीहरू जडान हुन बाँकी रहेको छ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो ए र बी ब्लक पछाडि फ्लड लाइटको निर्माण कार्य सुरुवात भएको छ, त्यसलाई मिलाउने कार्य भएको छ भने यहाँ पनि केही दिनपछि काम सुरुवात हुनेछ, फ्लड लाइट एसेम्बल गरिनेछ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो ए ब्लक नजिकै यो माटोहरू जुन धिस्को थियो यसलाई मिलाउने कामहरू भएको देखिन्छ। तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ हिजो यसलाई व्यवस्थापन गरिएको थियो। तपाईँले देख्न सक्नुहुन्छ दुईवटा जेसिबीको सहायताले चाहिँ यहाँ कस्ने कामहरू भइराखेको छ। यो कस्नको लागि चाहिँ स्पेसहरू मजाको चाहिनेछ र जुन यो पोलहरू सुताउनको लागि सम्म मिलेको जो स्पेसहरू आवश्यक पर्ने हुनाले तपाईँले यतापट्टि देखिराख्नु भएको छ। धमाधम अहिले प्यानल बक्सहरू बनिराखेको छ। यो दृश्य तपाईँलाई देखाइराखेको छु, जुन नम्बरिङ गरेर चाहिँ यो प्यानल बक्स अहिले राखिएको छ। 24वटा बन्नुपर्नेमा अहिलेसम्म 16-17वटा बनेको छ भने 4-5वटा बन्न बाँकी रहेको छ। लगभग अन्तिम चरणमा पुगिसकेको छ र हामी देख्न सक्छौँ नम्बरिङ पनि गरेर राखिएको छ भने यो सेट हुन बाँकी रहेको छ भने सेट भइसकेको चाहिँ यो ठाउँमा सारिएको छ। लगभग अन्तिम चरणमा पुगिसकेको छ यो प्यानल बक्स बनाउने कार्य पनि हामी अगाडि देख्न सक्छौँ। कामहरू भइराखेको छ। अहिले दुईवटा चाहिँ प्यानल बक्स बनिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग अब यो पनि तयारी अवस्थामा, ढलानको लागि तयारी अवस्थामा पुगिसकेको छ। यो 1 नम्बर फ्लड लाइटको यो पोल जडान भइसकेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तयारी अवस्थामा रहेको छ। यो एसेम्बल गरेर सकिसकेको छ भने केही समय अगाडि, केही दिन अगाडि चाहिँ यो एसेम्बल गरेर राखिएको थियो। यो चाहिँ 1 नम्बर पोल हो, जसमा यो चाहिँ 55 मिटर अल्को रहनेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। 6वटा पोलमध्ये कुनै 45 मिटर, कुनै 55 मिटर हाइट रहनेछ। र तपाईँले देखिराख्नु भएको यो 1 नम्बर पोलको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यसलाई चाहिँ ठुलो स्पेस आवश्यक पर्ने हुन्छ, किनभने यो एसेम्बल गर्नको लागि जुन क्रेन र जेसिबीको सहायताले चाहिँ जुन यसलाई जडान गर्ने कार्य केही दिन अगाडि भएको थियो भने 4 नम्बर, 5 नम्बर, 6 नम्बरमा पनि एसेम्बल गर्ने काम भएको छ फ्लड लाइटको। यो तपाईँलाई जानकारी गराएँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ 5 नम्बर फ्लड लाइटको यो जडान कार्य भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः नजिक जान नमिल्ने भएकाले चाहिँ टाढैबाट यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिलेसम्म 4वटा पार्ट जोडिएको छ भने अब 2वटा पार्ट जोडिन बाँकी रहेको छ। यो दृश्य तपाईँलाई देखाएँ र यतापट्टि तपाईँले देखिराख्नु भएको यो कुर्सी जडान भइसकेपछिको यो दृश्य एकदमै मनमोहक दृश्य देखिएको छ। हामी यो एनपिएल यो ग्राउन्डमा, यो नयाँ प्याराफिटमा अहिले बन्दै गरेको यो फ्लड लाइटमा बसेर हामी यो एनपिएल हेर्न पाउनेछौँ। नेपाली क्रिकेट प्रेमीहरूको लागि एकदमै खुसीको कुरा हो, किनभने नेपालको राष्ट्रिय गौरवको आयोजना टियु क्रिकेट ग्राउन्डको यो पहिलो एनपिएल हामी यो ग्राउन्डमा हुटिङका साथ मजाले हेर्न पाउनेछौँ। र धेरै साथीहरू पर्खाइमा हुनुहुन्छ र धेरै साथीहरूले यो कुर्सी मेरो हो भनेर पनि कमेन्टमा भनिराख्नु भएको थियो। टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। ग्राउन्डले आफ्नो आकार लिइसकेको छ, रङ्गीचङ्गी कुर्सीले सजिसकेको छ भने केही मात्रामा यहाँ कुर्सीहरू जडान हुन बाँकी रहेको छ। र हामी अहिले देख्न सक्छौँ धमाधम अहिले फ्लड लाइटको कामहरू भइराखेको छ भने प्याराफिटको निर्माण कार्य चाहिँ हामी देख्न सक्दैनौँ। र यता देखिराख्नु भएको यो रुखहरू, यो पनि सकभर यो वन विभागले यसलाई व्यवस्थापन गरे अझ राम्रो हुने थियो, किनभने यो बनेको संरचना कुन बेला यो क्षति गर्छ, यो चाहिँ यकिन गर्न नसकिने भएकाले बेलैमा यसलाई व्यवस्थापन गरे अझ राम्रो हुने थियो। र अगाडि देखिराख्नु भएको यो 5 नम्बर यो फ्लड लाइटको यो निर्माण कार्य भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले धमाधम यो 5 नम्बरको फ्लड लाइटको यो एसेम्बल गर्ने कामहरू धमाधम भइराखेको छ। हामी देख्न सक्छौँ कामदारहरूले अहिले यसलाई जुन जोडिराखेको यो दृश्य हामी देख्न सक्छौँ।